नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, दृष्टिकोणको आजको अङ्कमा हामी राजनीतिका विषयमा कुराकानी गर्दैनौँ। आजको कार्यक्रममा हामी देशको उद्योग व्यवसायका विषयमा कुराकानी गर्छौँ र उद्योग व्यवसाय, त्यसमा पनि विशेष गरी नेपालको विद्युतीय व्यवसायका सन्दर्भमा केन्द्रित रहेर कुराकानी हुनेछ आजको कार्यक्रममा। व्यवसायका विभिन्न सङ्घ सङ्गठनहरू छन्, तर ती सङ्घ सङ्गठनहरू जसले व्यवसायीहरूकै हक हितमा के कसरी काम गरिरहेका छन् अनि ती सङ्घ सङ्गठनहरू व्यवसायीका हक हितका लागि मात्रै खोलिएका हुन् र त्यसमा मात्रै क्रियाशील छन् या ती सङ्घ सङ्गठनले उपभोक्ताका हितलाई पनि ध्यान दिइरहेका छन्, यति बेलाको सबैको चासोको विषय पनि हो यो विषय। हामी आजको कार्यक्रममा काठमाडौँ विद्युतीय व्यवसाय सङ्घका सचिव प्रकाश जङ पन्तसँग कुराकानी गर्दैछौँ, विशेष गरी समग्र व्यवसाय अनि यसमा पनि विद्युतीय व्यवसायका विषयमा केन्द्रित रहेर र उहाँ नवयुवा व्यवसायी अभियानका संयोजक समेत हुनुहुन्छ। युवाहरूलाई व्यवसायमा कसरी लगाउन सकिन्छ, के कस्ता आइडियाहरू दिन सकिन्छ, कसरी नयाँ व्यवसायहरू सुरु गर्न सकिन्छ, यी विषयमा पनि केन्द्रित रहनेछ आजको कार्यक्रम। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद हजुरलाई पनि। ठिक छ हजुरलाई?
एकदम। यहाँसँगको कुराकानी मैले यो जुन यहाँहरूको विद्युतीय व्यवसाय सङ्घ छ यसैका सरफरमा केन्द्रित रहेर सुरु गर्न चाहेँ र त्यसपछि जुन नवयुवा व्यवसाय अभियान भनेर जुन सुरु गर्नुभएको छ होइन, 3-4 वर्ष यता, यसका विषयमा पनि कुराकानी गर्छौँ। सुरुमा चाहिँ यहाँसँग मेरो जिज्ञासा, तपाईँ सचिवका रूपमा कार्यरत रहेको कति 4 वर्ष हाराहारी भयो होइन, 4 वर्षको यो कार्यकाललाई आफैले मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
धन्यवाद सर। सुरुमा कस्तो रहेछ भन्दा यो व्यावसायिक संस्था भनेको चाहिँ मैले आफूले मूल्याङ्कन गरिरहँदा र मैले व्यवसायी साथीहरूसँग दैनिक समस्यादेखि लिएर सबै व्यक्तिगत, सामाजिक र व्यावसायिक समस्याहरूसँग जुझ्दै जाँदा मैले आफूले अनुभव गरेको र मैले अरूलाई पनि भन्नुपर्दा यो व्यवसायिक संस्था भनेको चाहिँ तपाईँको पानी पर्दा छाता त्यहाँ गएर किन्न पाइन्छ है भन्ने एउटा माध्यम बन्ने आधार मात्रै रहेछ, हो यसरी नै चलेको रहेछ भन्ने चाहिँ मैले आफूलाई अनुभव लिएको छु। यो अनुभव यो टाइममा यसरी चाहिँ मैले बुझेको छु।
तपाईँले त्यो अनुभव लिनुभयो होइन, आफै नै आफ्नो कार्यकाल हुन्छ नि, जस्तो पदाधिकारीको कार्यकालको मूल्याङ्कन तपाईँका सदस्यहरूले गर्छन् होइन, बाहिर रहेका व्यक्तिहरूले गर्छन् र तपाईँ पनि जति बेलासम्म सचिव हुनुहुन्न थियो सायद त्यो सङ्घका पदाधिकारीहरूलाई र्याखरी पार्नुहुन्थ्यो होला, आजसम्म के भयो कसो भयो अब के गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो होला।
हजुर। गर्छन्।
के के गर्नुभयो 4 वर्षको अवधिमा व्यवसायका हकहितका लागि र उपभोक्ताहरूको हकहितका लागि?
यस्तो हुन्छ, हामीले व्यवसायका हकहितको लागि उसका परेका व्यक्तिगत समस्यादेखि लिएर भन्सारका समस्या र व्यवसाय जस्तो कुनै घटना पर्दा व्यवसायीलाई कुनै घटना भयो, मानौँ कुनै व्यवसायमा चोरी भयो, आगलागी भयो, यी विविध घटना आकस्मिक कोष भनेर हामीले निर्माण पनि गरेका छौँ। यो चाहिँ व्यक्तिगत समस्यादेखि लिएर व्यवसायिक समस्यासम्म कति हल गर्न सकिन्छ मध्यस्थकर्ताको हिसाबले हामीले हल गर्ने प्रयास गरेका छौँ। र म सङ्घमा आएदेखि यो सङ्घ भनेको 66देखि स्थापना भएको सङ्घ हो। 66बाट निरन्तर अहिलेसम्म हामी चलिआएका छौँ। 2 वर्ष कार्यकाल हुन्छ एउटा उसको टिमको। हामीले आफू त्यही ठाउँमा बसेर काम गरिरहँदाखेरि चाहिँ व्यवसायीलाई चाहिँ एकबद्धता गर्ने एउटा मुख्य पहल चाहिँ त्यहाँबाट हामीले लिन सुरु गऱ्यौँ। त्यसपछि हामीले काठमाडौँ विद्युत व्यवसायी सङ्घले काठमाडौँ जिल्लाभरि रहेका व्यवसायीहरूलाई समेटेर एउटा सहकारी स्थापना गर्ने जुन प्रयासमा अहिले पनि लागिरहेका छौँ। र हामीले आफ्नै व्यावसायिक हकहितको लागि राज्यसँग निरन्तर फलोअप गर्ने, यो के कारणले भयो, कुनै समस्या आउँछ हामी राज्यसँग जाने। हाम्रा क्षेत्र भनेको वाणिज्य क्षेत्र पर्छ, वाणिज्य तथा उद्योगले हेर्छ हाम्रो जुन क्षेत्र। मुख्यतः हामी व्यवसायीहरूको परेका समस्यालाई मध्यस्थकर्ताको भूमिकामा सधैँ उभिएर अहिलेसम्म त्यसलाई अझै प्रखर बनाउने प्रयासमा छौँ।
तपाईँहरूका समस्या चाहिँ के हुन त्यो बेला, जो विद्युतीय व्यवसायीहरूका समस्या?
हाम्रो यो चाहिँ यस्तो छ, हेर्नुहोस्, अब व्यवसायको समस्या राज्यकै समस्या हो। यो मेरो मात्रै व्यवसाय, विद्युतीय क्षेत्रको मात्रै व्यवसायको समस्या छैन अहिले। जब हामीसँग उत्पादन छैन, हामी चाइनाबाट 80% र इन्डियाबाट 20%, नेपालमा भनेको ल्याएर म्यानुफ्याक्चर अथवा जोड्ने मात्रै काम हुन्छ। जस्तो हामी अहिले एकदमै बढी अहिले बजारमा आएको लिड इमिटिङ डायोड LED भन्छौँ, त्यो लिड भनेको हामीले चाइनाबाट 90% चाइना छ हाम्रो, इन्डियाबाट एकदमै कम। हामीसँग भनेको एउटा तार छ, वायर भन्छ, जुन चाहिँ हाम्रो नेपाल गुणस्तर चिन्ह प्राप्त भएपछि मात्रै चाहिँ हाउसमा युज गर्न पाइन्छ। त्यो चाहिँ गुणस्तर विभागले हामीलाई चाहिँ त्यो मतलब जसले उद्योग गरिरहनु भएको छ, तारको उद्योग गरिरहनु भएको छ उहाँलाई दिन्छ। त्यसपछि मात्रै युज गर्न पाइन्छ क्वालिटीको तारको हिसाबले। हुन त बजारमा अरू खालको तार नै आउँछन्। यसरी चाहिँ हामी आत्मनिर्भर चाहिँ हुन नसकिरहेको सबैभन्दा ठुलो समस्या। अब भोलि चाइना रोकिँदाखेरि अथवा चाइनामा समस्या पर्दाखेरि हामीले के गर्ने त भन्ने एकदमै ठुलो समस्या। हामीसँग केही पनि छैन भन्ने लाग्छ। हामी व्यवसाय त गरिरहेका छौँ तर केही पनि छैन।
तर तपाईँहरूको व्यवसाय नै एक किसिमले केही गरी हाम्रा छिमेकी दुई देश हुन्छ नि, तिनीहरूले तलमाथि केही गरिदिने हो भनेदेखि धरापमा पर्ने रहेछ।
हजुर, 80% हाम्रो चाइनासँग निर्भर छौँ हामी, त्यसले गर्दा गाह्रो छ।
जुन विद्युतीय सामानप्रति हाम्रो परनिर्भरता जो हो, यो घटाउनका लागि, यो हटाउनका लागि, हट्न त त्यति सजिलो छैन होला होइन, घटाउनका लागि चाहिँ पुरै यहाँले भनेअनुसार त पुरै हामी परनिर्भर नै रहेछौँ। 80% यता चाइनातिर, 20% यता इन्डियातिर। त्यो घटाउनका लागि चाहिँ सरकारका तर्फबाट के के कामहरू, के के कदमहरू चाहिँ चाल्न आवश्यक छ?
यस्तो छ, सुरुमा त के छ भन्दा राज्यले व्यवसायको स्तरीकरण भनेको छुट्याउनु पर्यो, यो व्यवसाय कतिको आवश्यक हो, कस्तो खालको व्यवसाय हो भनेर छुट्याउनु पर्यो। त्यसपछि चाइनाबाट आउने सामान नेपालमा उद्योग सञ्चालन गर्दाखेरि कति कस्ट पर्छ त्यो व्यवसायले हामी लाग्न तयार छौँ। त्यसमा हामीले उद्योगमा पनि दिएका छौँ, वाणिज्यमा पनि दिएका छौँ, ऊर्जामा पनि दिएका छौँ। हामीलाई उद्योग सञ्चालन गर्नको लागि फेसिलिटी दिऊ भनेको मतलब भन्सार छुट गराऊ उद्योगका सामग्रीहरूमा भनेर हामीले चाहिँ निरन्तर दबाब पनि दिइरहेका छौँ। यसको एउटै मात्रै विकल्प के हो भन्दा व्यवसायीहरूलाई उद्योगतिर धकाल्ने र उताबाट जुन इम्पोर्ट हुने सामानभन्दा जुन हामीले र मेटेरियल जुन ल्याउँछौँ नि त्यसलाई चाहिँ भन्सार अब कति पर्सेन्ट कम गर्न सकिन्छ, जिरोमा त हामी भन्दैनौँ, कम गरेर ल्याउन सकियो भने लाग्छ मलाई 4 वर्षमा हामी आधा आधामा पुग्छौँ। हामीसँग एकदमै बढी युजेज हुने
र मेटेरियलमा भन्सार छुट दिने हो भनेदेखि हामी
दिने हो भने त्यो चाहिँ उद्योगको लागि मात्रै, जसले उद्योग गर्न खोज्छ त्यसलाई चाहिँ दिने।
उद्योगको लागि
त्यसपछि हाम्रो लिडका टाइपहरू लगभग हामी यहीँ उत्पादन गर्न सक्छौँ, मात्र र मेटेरियल ल्याउनु पर्यो। हामी 50% 2-3 वर्षमा हामीले गर्छौँ, तर केही व्यवसायहरूले सुरु पनि गर्नुभएको छ। थोरै चाहिँ अलिकति छुटको कुराहरू पनि आएको छ। अब अहिलेको अब बजेटिङ अनुसार पनि राज्यको अलिक फरक हुन्छ कि भन्ने हामी आशावादी छौँ।
भनेपछि र मेटेरियलमा भन्सार छुट दिने हो भनेदेखि 4 वर्ष भन्नुभयो होइन, यतिमा हामी आत्मनिर्भर बन्न सक्छौँ
हजुर, हामी आधामा घट्न सक्छौँ। अहिले त जिरैभन्दा किला मात्र, र हामीसँग काँटी पनि हुँदैन, किला फलामको सानो किला पनि हामी यहाँ उत्पादन गर्न सक्ने क्षमतामा छैनौँ।
आधा। भनेपछि यहाँले जुन आत्मविश्वास व्यक्त गर्नुभयो नि होइन, 4 वर्षमा यदि हामीलाई भन्सार छुट दिने हो भनेदेखि हामी 50% चाहिँ हामी आफैले उत्पादन गर्न सक्छौँ र मेटेरियलमा छुट दिने हो भनेर जो भन्नुभयो, अहिले यही हो मुख्य कारण कि भन्सारमा र मेटेरियलको त्यो भन्सारमा चाहिँ राज्यले छुट नदिनु नै सबैभन्दा ठुलो समस्या होइन, ठुलो कारण चाहिँ यही हो भनेर भन्न सकिन्छ कि के हो यो चाहिँ?
यसलाई चाहिँ हामीले कसरी लिन सक्छौँ भन्दा त्यो एउटा चाहिँ मुख्य वस्तु बन्यो, तर हामीसँग त्यसका जोडिएका वस्तुहरू निकै छन्। किन हामी पहिला कुरो नेपालमा उद्योग सञ्चालनमा त्यो एकदमै कम छ हाम्रो, जबकि भएका उद्योगहरू पनि बन्द हुने स्थिति छ। राज्यले उद्योगको लागि प्रोत्साहन त गरेकै छैन।
ठिक छ, यहाँले भन्नुभयो एउटा भन्सारमा छुट हुनु पर्यो, अरू के के हुनु पर्यो ल जुन 4 वर्षको जो कुरा गर्नुभयो।
जस्तो म एउटा युवा भएको हैसियतले एउटा व्यवसाय अभियान भनेर नै हामी गरिरहेछौँ, चलाइरहेछौँ, व्यवसाय गरिरहेछौँ। जस्तो कुनै युवाले व्यवसाय गर्न चाह्यो, उद्योग खोल्न चाह्यो, जस्तो मान्नु म एउटा उदाहरणको लागि लिडको उद्योग भनेको नेपालमा मान्नुहोस् ल 2 करोड, 1 करोड, 1.5 करोडमा लगानीमा सम्भव छ। सानो लिडको उद्योग भने हजुरको चाइनामा सामान्य एउटा फ्ल्याटमा उद्योग चलिरहेको हुन्छ। हामी चाइना गइरहँदाखेरि हामीलाई नै एकदम फरक लाग्छ कि। अनि त्यहाँ कस्तो हुँदो रहेछ भन्दा राज्यले 2%मा लगानी गरिदिँदो रहेछ। जसले उद्योग गर्यो, जसले युवा, जुन युवा छ अथवा व्यवसायी बन्न चाहन्छ, राज्यले ब्याङ्क मार्फत 2%मा लगानी गर्यो। अनि त्यसमा रिस्क कभरेज चाहिँ 80% राज्यको हुँदो रहेछ। अब हामीसँग त रिस्क कभरेज भन्ने त कुनै पार्टै छैन राज्यको। हामी त काम गर्ने मान्छेलाई झन् अप्ठ्यारो पर्ने स्थिति छ। त्यसले गर्दा यो कुराहरू मिलाउन सकियो भने युवाहरू पनि व्यवसायमा आउने र हामी पनि आत्मनिर्भर हुँदै जान्छौँ कि भन्ने मलाई लाग्छ, हुन्छौँ पनि। यो विकल्प पनि छैन। अब यो सधैँ अन्तबाट ल्याउने इम्पोर्ट गरिरहने हो भने त्यो सम्भव पनि छैन।
यो क्षेत्रमा जुन सबै व्यवसायीहरूसँग कुराकानी गर्दाखेरि प्राय व्यवसायी प्राय उद्योगीहरूको चाहिँ एउटा समस्या के सुनिन्छ भनेदेखि काम गर्नेहरूको पनि अभाव छ भनेर पनि सुनिन्छ। यो क्षेत्रमा चाहिँ कस्तो छ, जुन कामदारहरूको अभाव समस्या कतिको छ या छैन?
यस्तो छ। अब हामी युवाहरू भनौँ, मुख्यतः हामी नेपालमा काम गर्ने भनेपछि बरु हच्किन्छौँ होइन, आफ्ना परिवार फ्यामिली पनि होइन, विदेशै जानु बरु अरबै भने पनि जानु भन्ने कल्चर विकास होइन, जहाँ कि 1.5-2 लाख रुपियाँ खर्च गरेर हामी अरब जान्छौँ, जहाँ कि 10,000 कमाउनलाई नन टेक्निकल मान्छे, टेक्निकल मान्छे जान सकियो, उसको आफ्नो पेसा हुन्छ, जान सकिन्छ।
हच्किन्छौँ।
अब यस्तो छ, त्यहाँ आम्दानी हुने सोर्स उहाँहरूलाई देखाउन सकियो भने त्यो पनि सम्भव छ। यहीँ काम गर्ने मान्छे पनि छन्, हामी पनि गरेका छौँ, हजारौँ व्यवसायी छौँ हामी। काठमाडौँमा केही नभए 3000भन्दा माथि पसल मात्रै छौँ हामी। अब त्यसमा आश्रित भन्दा माथि पसल छन्, व्यापार हुने भन्दा छ, मजाले छ।
काठमाडौँमा नै 3000 माथि विद्युतीय सामग्रीको व्यापार गर्ने होइन, त्यति पसलहरू छन्।
त्यसमा आश्रित प्रत्यक्ष अप्रत्यक्ष त अब त्यसलाई मूल्याङ्कन गर्न सकियो। त्यसले गर्दाखेरि ठुलो क्षेत्र छ हाम्रो, एकदम भेगीय क्षेत्र छ। विकासोन्मुख राष्ट्रमा यो त इलेक्ट्रिक भनेको त झन् फेरि विश्वमा नै जहाँ चाहिँ इलेक्ट्रिकको त सम्भावना भइहाल्यो, त्यो चाहिँ बिस्तारै हामीले बढाउन सक्छौँ होइन। भोलि हिजो हामीले व्यवसाय गर्नुहुन्न भन्ने हाम्रो परिवारले पनि जुन सोच भएका, हामी पनि व्यवसाय गरिरहँदा एक्लै पर्छौँ होइन। फ्यामिलीमा टोटल्ली चाहिँ कहाँ भन्दा विदेश, अस्ट्रेलिया, अमेरिका, क्यानाडा होइन। अनि त्यसले गर्दा हामी पनि एक्लो पर्छौँ, हामी जस्तै अरू व्यवसाय पनि निक्लन्छन्, उद्योगीहरू निक्लन्छन्, त्यसले गर्दा सम्भव छ,
सकिन्छ।
सकिन्छ।
ठिक छ, यहाँले भन्नुभयो यो क्षेत्रमा जुन सम्भावना छ, हामी आत्मनिर्भर बन्न सक्ने अवस्था छ, राज्यले केही हेरिदिनुपर्छ। जसरी चाइनामा जुन लगानी होइन, राज्यकै तर्फबाट जुन लगानी, जोखिम व्यवस्थापन पनि राज्यकै तर्फबाट त्यो हेरिदिने, त्यो हुने हो भनेदेखि यहाँ पनि सम्भव छ जो भन्नुभयो। अब यहाँहरूको व्यवसायको विषयमा कुराकानी गर्दाखेरि तपाईँहरूको जुन विद्युतीय सामग्रीहरूको जुन व्यवसाय गर्ने तपाईँ व्यवसायीहरू हुनुहुन्छ, अलिकति यो बजार चाहिँ अराजक बनेको छ भनेर यहाँहरूकै तर्फबाट पनि बेला बखत सुनिन्छ, के छ अहिले चाहिँ अवस्था? एउटा के समिति पनि अनुगमन के के गर्ने भनेर गठन गर्नुभएको थियो क्यारे, के छ चाहिँ?
यस्तो छ हेर्नुहोस्, अब व्यापार चाहिँ हामीसँग हाम्रो मात्रै क्षेत्र होइन, सबै क्षेत्र नै यस्तै छ। कस्तो छ, कारण के छ भन्दा म एउटा थोरै प्र्याक्टिकल कुरा हजुरलाई भने, जस्तो चाइनामा एउटा लिड बल ल्याउँदाखेरि ल मानौँ 5 वाटको लिड बल हामीले इम्पोर्ट गरिरहँदा त्यो 5 वाटको लिड बल 5 रुपियाँ पनि किन्न पाइन्छ, त्यो 5 वाटको लिड बल 8 रुपियाँ पनि किन्न पाइन्छ, 10 रुपियाँ पनि किन्न पाइन्छ। भनेको रेट त डिफ्रेन्स भयो, 5, 8, 10 गर्दाखेरि त त्यसको डिफ्रेन्स हुने भयो। अनि हेर्दा के हुने भयो, एलइडी बल्ब 5 what, त्यसको एलएम ल्युमिनेन्स पावर सेम हुँदैन, क्वालिटी पनि सेम हुँदैन। अनि कारण के हुन्छ, त्यो चाहिँ हामी व्यवसायमै कमजोरी छ। त्यो चाहिँ फेरि हामी पनि चोखो छौँ भन्न खोजेको होइन, किन हामीले पनि नन क्वालिटीका सामानहरू ल्याउँछौँ। केही व्यवसायहरू हामीले पनि धेरै प्रयास गरिरहेका छौँ यो नगरौँ भनेर, अहिले अलिकति थोरै टाइट हुने अवस्था छ। त्यो चाहिँ फेरि त्यो राज्यको कारणले हो, केही सपोर्ट हुने स्थिति देखिएको छ। के कारणले भन्दा जस्तो 5 वाट 5 रुपियाँ ल्याउने, 8 रुपियाँ ल्याउने, 10 रुपियाँ ल्याउने नै सेम भन्सारको अहिले चाहिँ जुन लगाइराखिएको छ, त्यसले गर्दा अलिकति रोकिया छ। अनि त्यो कारणले गर्दा जस्तो 5 रुपियाँ उसले 5 रुपियाँ हालेर ल्याएको सामानलाई एउटा रेट हुने भयो, 8 रुपियाँ एउटा रेट हुने भयो, 10 रुपियाँको एउटा रेट हुने भयो। अनि बजार भद्रगोल हुनको कारण यो पनि छ एउटा। र अर्को के छ भन्दा हामीसँग अस्वस्थ प्रतिस्पर्धा, हामीले व्यापार के को लागि गर्छौँ भनेर चाहिँ क्यालकुलेसन गर्दाखेरि हामी त घाटाको लागि व्यापार गरिरहेछौँ कि, हामी कुनै बेला गोष्ठी गरिरहँदाखेरि हामी छलफल चलाउँछौँ यो विषयमा। अनि तपाईँले 10 रुपियाँ किनेको सामानलाई 9 रुपियाँ बेचेर के चाहिँ गर्न खोज्नुभयो त नि, होइन? न तपाईँलाई पेन्सन हुन्छ, होइन?
त्यस्तो व्यापार गर्नुहुन्छ र तपाईँहरू?
केही व्यवसायहरू निक्लन्छन् होइन, बजार अराजक हुनका
भनेको जुन तपाईँले अस्वस्थ प्रतिस्पर्धाको जो कुरा गर्नुभयो, व्यवसायीले व्यवसायलाई नै सिद्ध्याउने होइन, त्यो पनि छ भन्न खोज्नु भयो।
अराजक यो चाइनाको एउटा इम्पोर्ट, एउटा हामी बिच्ने अस्वस्थ प्रतिस्पर्धाका कारणले गर्दाखेरि अराजकता छ। र त्यो भनेर हामीले फेरि के भनेका छौँ भन्दा, हामीले राज्यलाई के भनेका छौँ भन्दा निश्चित भन्सार मूल्याङ्कन हुन्छ, निश्चित भन्सार मूल्याङ्कन तोक्नुहोस् र हामीलाई अन्डर इन्भेस्टमा सामान आउँछ चाइनाबाट। जस्तो मान्नुहोस् एक डलर चाहिँ अहिले 80% छ जुन डलर, 0.80 डलर चाहिँ हाम्रो 5 वाटको लिड छ भने त्यसलाई बरु 1 रुपियाँ बनाऊ, 2 रुपियाँ बनाऊ, तर फुल भ्याट काट्ने व्यवस्था गर। हामीले सधैँ नै त्यही भन्छौँ। यो डिफ्रेन्सले गर्दाखेरि पनि अराजकता छ। जस्तो हामीले कन्टेनर छुटाउँदाखेरि 25 लाख डलर कन्टेनर बन्छ एउटा, त्यही कन्टेनरलाई त्यही सामानलाई नाम फरक गरेर अथवा विविध बहानामा, राज्य तपाईँलाई थाहा छ, सबैलाई थाहा छ राज्य कस्तो छ, राज्यका अङ्गहरू कस्ता छन्, तिनीहरूकै मेलो महत्त्वमा अब यो राष्ट्रिय टेलिभिजनबाट भनिरहँदा त्यति उपयुक्त नहोला, तर सबैको मेलो महत्त्वमा बाध्यतात्मक रूपमा र व्यवसाय पनि त्यसमा चोखो छैन। अनि जस्तो कसैले $25,000 भन्सार छुटाउँछ, कसैले $10,000 भन्सार छुटाउँछ, हजुरको 25मा 20 प्लस 13 लाग्छ र कसैले 10मा गऱ्यो भने 10मा 20 प्लस 13 लाग्दा कति डिफ्रेन्स भयो। त्यसले राज्यलाई पनि घाटा छ, एउटा हामी जस्तो व्यवसायीहरूलाई पनि ठुलो चाहिँ यो अस्वस्थ प्रतिस्पर्धा त्यहाँबाट बढाएको छ। उसले अनअनुसार ल्याउँछ, कम मूल्य तोकेर ल्याउँछ, उसले कममा बेच्छ, भनेको त्यो सामान एकदम क्वालिटी पनि बनाउने कुरो भएन। अनि यसमा हुनाको कारण के छ यसको ग्याप भन्दा यो चाहिँ हामी र व्यवसायी र राज्यका अङ्गहरूको मिलो महत्त्वमा हुन्छ यो। यो पनि ठुलो छ।
राज्यका अङ्गहरूसँगै
अङ्गहरू भनेका कर्मचारी तन्त्र भनौँ, यसलाई लुकाइरहनु त्यति धेरै छैन होइन, सबैलाई थाहा छ। यो कारणले हामी पनि चोखो छैनौँ। मैले राम्रो गरेँ भनेर मैले मात्रै गर्ने कुरो भएन, हाम्रा व्यवसायीहरूले पनि त्यो चाहन्छन्। जस्तो 25मा छुट्नेलाई हजुरको 10-12 लाख रुपियाँ 15 लाख तिर्नु पऱ्यो भने 10मा छुट्नेलाई 5 लाख रुपियाँ तिर्नु पऱ्यो भन्दाखेरि उसलाई त 5 लाख रुपियाँ त भन्सारै फाइदा भयो।
यसमा चाहिँ राज्य अलिकति कडा बन्न आवश्यक छ।
कडा बन्न आवश्यक छ र यसको जतिमा मूल्य आएको छ चाइनाबाट त्यो तोकेर चाहिँ अगाडि ल्याउनुपर्छ।
यहाँको कुरा सुन्दाखेरि जुन बजार जुन अराजक भएको छ होइन, अस्वस्थ प्रतिस्पर्धा जुन जे छ त्यो प्रतिस्पर्धाले फाइदा कतै उपभोक्ताहरूलाई भए जस्तो देखिए पनि जुन बजारको जुन अराजकता छ यसको अन्त्यका लागि राज्य कडा नबनेका कारण यो भइरहेको छ। राज्य कडा बन्न आवश्यक छ।
राज्यले आधारसहित कडा बन्नु पर्यो।
तपाईँ व्यवसायीहरू नै अब जस्तो व्यवसायीहरू त प्राय राज्यले यो गर्यो त्यो गर्यो हुन्छ नि, अझ कडा बन्यो, हामीलाई पेल्न खोज्यो, दबाउन खोज्यो भनेर भन्ने व्यवसायीहरू प्रशस्तै सुनिन्छन्। तपाईँ एकजना व्यवसायी के भनिरहनु भएको छ भनेदेखि राज्य कडा बनिदिनु पर्यो भनेर भनिरहनु भएको छ आधारसहित।
आधारसहित यो गर्दाखेरि राम्रो हुन्छ भनेर आधार बनाएर त्यसको चाहिँ पूर्वाधार निर्माण गरेर अनि राज्य खडा हुनु पर्यो। त्यसले गर्दा व्यवसायलाई फाइदा हुन्छ, राज्यलाई फाइदा हुन्छ कुरो भइहाल्यो। मैले हजुरलाई देखाइहालेँ, यो 25 पोइन्ट बढेर हजुरको 40 पुग्छ, $40,000 एउटा कन्टेनर छुटाउनु पर्ने हुन्छ भनेको राज्यलाई फाइदा त भयो। तर राज्यले के गर्यो भन्दा त्यसमा लाग्ने कर चाहिँ अलिक भयो, त्यो हाम्रो 13% भनेको त्यो लाग्ने कुरा भयो, अनि 20% चाहिँ जुन बढी छ भनेर हामीले भनिरहेको छौँ त्यसलाई घटाएर बरु $50,000 कन्टेनर बनाउनुहोस्, अनि त्यसले गर्दा हामीले जुन सामान ल्याएको छ त्यही बिलमा काट्न पाइन्छ।
जस्तो राज्यले केही कदम चाल्न लाग्यो भनेदेखि व्यवसायीहरू नै हुन्छ नि बन्द हडताल योमा उत्रिने पनि निकै देखिएको छ।
छ।
तपाईँहरू राज्यलाई सहयोग गर्ने यो मामलामा तयार हुनुहुन्छ?
हामी त अझै नयाँ व्यवसाय गरिरहेका मान्छेहरूले चाहिँ के भन्छौँ भन्दा राज्यले पूर्वाधारसहित लाग्नु पर्यो, व्यवसायलाई सपोर्ट हुने गरी। भनेको व्यवसायले नराम्रो गर्न पाउनु पर्यो भन्ने हाम्रो छैन। हामी सङ्घमा आबद्ध भएर हजारौँ व्यवसायीहरूसँग दैनिक जुन जान्छौँ, अनि यो कारणले गर्दा के छ भन्दा हामी व्यवसाय नै मर्काएका छौँ कि होला त हजारजनाले हामीसँग इनपुट गर्नुहुन्छ, 100जनाले होला आफ्नो व्यक्तिगत रूपमा राम्रो कमाउनु भएको छ, होला भन्सारका मान्छेहरूले पनि राम्रो कमाउनु भएको छ, तर जुन 900जनालाई चाहिँ फाइदा छैन र कस्टमरलाई पनि फाइदा छैन।
यसका लागि तपाईँहरूले राज्यसँग हुन्छ नि सरकारी निकायसँग कुराकानी गरिरहनु भयो होला, घचघच्याउनु भयो होला, आफ्ना कुराहरू सङ्घका तर्फबाट राख्नु भयो होला, के छ राज्यका पदाधिकारी अधिकारीहरूको चाहिँ प्रतिक्रिया?
अब यस्तो छ हेर्नुहोस्, अब राज्य भनिरहँदा हामीसँग पहिला कुरो सरकार, स्थिर सरकार कहिले पनि छैन। अब हाम्रो अगाडिका वाणिज्य मन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामीले ज्ञापन पत्र बुझायौँ, ठिक छ हामी यो विषयमा चाहिँ वाणिज्य तथा आपूर्ति अनि हाम्रो उद्योग पनि रहन्छ, उद्योग चाहिँ यहाँ उद्योग सञ्चालन गर्नको लागि भनेर रहने भयो।
तपाईँहरूको वाणिज्यसँग जोडिएको हुन्छ होइन?
अनि ऊर्जासँग थोरै सम्बन्धित रहन्छ, ऊर्जा चाहिँ हाम्रो हाइड्रो पावर पनि हाम्रै क्षेत्रतिर पर्छ, हाइड्रो पावरको उत्पादनहरू पनि इम्पोर्टदेखि लिएर यहीँ पनि बन्छ होइन हाइड्रो पावरको चाहिँ। त्यसले गर्दाखेरि हामीले अब अगाडिको वाणिज्य मन्त्रीलाई बुझायौँ, उहाँले यो विषयमा चाहिँ ठिक छ गर्नुपर्छ भनेर चाहिँ सुझाव पनि पठायौँ। हामी भन्सार यसरी सन्दर्भ भन्सार दिन तयार छौँ भनेर हामी निकै बस्यौँ। हाम्रो अधिवेशनमा पनि वाणिज्य मन्त्री आउनुभएको थियो। अब फेरि अर्को वाणिज्य मन्त्री आउँदै आइसक्नुभयो, सरकार चेन्ज भइसकेको छ। अब उहाँसँग पनि हाम्रो छलफल चलिरहेछ। अब उहाँसँग पनि त्यही मतलब कुरा एउटै हुन्छ, तर कामको हिसाबले अगाडि बढ्दैन। काम चाहिँ के बढ्छ भन्दा उहाँहरूलाई गएर हामीले सुझाव दियौँ भने व्यवसायीकोमा गएर छापा मार्ने, भनेको व्यवसायलाई नै अप्ठ्यारो पार्ने जस्तो चाहिँ देखिन्छ। त्यो कारणले गर्दा व्यवसायीहरू आकर्षित हुनका कारण एउटा त छ। हामीले चाहिँ के भनेको छ भने मुहान बन्द गर्नुहोस्, मुहान फोहोर छ हाम्रो, हामी तल आएर व्यवसायलाई समाएर उसका खरिद बिक्री खाता लिएर चाहिँ त्यो अप्ठ्यारोमा पारेर घुमाएर केही चाहिँ कसैलाई फाइदा हुने हिसाबले नजाउँ भनिरहँदाखेरि के छ भन्दा राज्यको संयन्त्र नै त्यसमा खुसी छ होला अहिलेका सरकार। अब
भनेपछि यहाँहरूको बुझाइ मुहानमा एकदमै फोहोर छ, तर त्यो फोहोरतिर राज्यको ध्यान छैन र तल्लो तहमा भनौँ न जुन छापा मार्ने यी र यस्ता गतिविधिहरू गरेर एक खालको यहाँहरूको बुझाइ चाहिँ मैले बुझेको जस्तो सरकारका मन्त्रीहरू त लोकप्रियताका भोका छन् हो, त्यस्तो हो तपाईँहरूले बुझेको?
छैन, यसलाई के भन्ने अब कर्मचारी मन्त्री यस्तो रह्यो।
कर्मचारी मन्त्री र
हामीले भनेका छौँ भन्सारमा यो समस्या छ, यसलाई समाधान गर्नु, तपाईँहरू यहाँ आउनै पर्दैन। त्यो उहाँलाई थाहा छ, सबैलाई थाहा छ, थाहा नभए कसैलाई पनि छैन, न कर्मचारीलाई थाहा होला, मन्त्री नयाँ आउनुभयो उहाँलाई थाहा नहोला, सिकिहाल्नु थाहा भइहाल्छ उहाँलाई पनि। तर कर्मचारी तन्त्रलाई सबै कुरा थाहा छ, यो सबै चलिआएको चाहिँ परम्परा जस्तो छ हामीसँग। यो परम्परा तोड्नलाई चाहिँ लाग्छ, अब केही समय लाग्ला भन्ने हामी।
अघि यहाँले भन्नुभयो स्थिर सरकार नभएका कारणले पनि यो समस्या हो। अब त स्थिर सरकार बनेको छ होइन, सरकार बनेको पनि कति महिना बितिसक्यो।
अब
अहिलेका मन्त्रीसँग यहाँहरूको कुराकानी भयो होला होइन, सङ्घका तर्फबाट के भन्नुहुन्छ उहाँले चाहिँ?
यस्तो छ, अब उहाँहरू चाहिँ अब अध्ययनको तयारीमा छौँ, हामी अध्ययन गर्दैछौँ भन्ने भयो। अनि त्यसपछि ठ्याक्कै हाम्रो नयाँ अर्थमन्त्री हुन साथै हामीलाई भन्सारमा एउटा कस्तो खालको समस्या पारियो भन्दा हामीले भनेको छौँ पूर्वाधार बनाएर कडा गर्नुहोस्, हामी व्यवसाय नै भन्छौँ, कडा गर्नुहोस्, व्यवस्थित गर्नुहोस्। तर उहाँ अर्थमन्त्री हुन साथै के गर्नुभयो भन्दाखेरि उहाँले भन्सारमा चाहिँ एक किसिमको सिन्डिकेट जस्तो, उहाँहरू हुन त सिन्डिकेटको नारा उहाँहरूले लगाइरहनु भएको छ अहिले होइन, सरकारले लगाइरहेछ।
अन्त्यको नारा।
तर के भयो भन्दा जस्तो मैले लिडबलकै समस्या भने हजुरलाई, लिडबल 5 वाटको लिडबलको 80 सेन्ट थियो भने उदाहरणको लागि अब उहाँहरूको कर्मचारीलाई लाग्यो होइन यो त दुई डलर हुनुपर्छ, सन्दर्भ अनुसारमा 80 सेन्ट छ, 80.80 डलर छ भने होइन यो 2 हुनुपर्छ, उहाँहरूलाई 400 बेच्नुहुन्छ भनेर उहाँले दुई डलरको चाहिँ हिसाब गरेर निकाल्नु भएको छ। अनि त्यसले गर्दा हाम्रो व्यवसायीहरूको भन्सारमा निकै सामान अड्कियो, धेरै सामान, हाम्रो मात्रै होइन धेरै सामानहरू है। अनि यो चाहिँ समस्या हामीले के भनेका छौँ भन्दा त्यो दुई डलरै बनाउनुहोस्, तर यति यति लिने व्यवस्थित यो मूल्यको यसरी तोकेर जाउँ न, सन्दर्भ अनुसार भन्छ, त्यो मूल्याङ्कनलाई फाइनल गरेर जाउँ, अनि त्यसपछि आफ्नै हिसाबले चल्यो, हामी पनि कसैलाई डराउनु परेन। समस्या कस्तो भएको छ भन्दा अन्डर इन्भोइसमा आउने सिस्टम छ, त्यो कसैलाई रहर छैन है। सन्दर्भ अनुसार 1 रुपियाँ छ, हामीलाई 5 रुपियाँ ल्याउन सक्ने कुरो भएन, भन्सारै त्यति छ भने अब यहाँ चाहिँ कस्तो समस्या आयो भन्दाखेरि व्यवसायी चाहिँ दुःख गरेर चाहिँ ब्याङ्कका लोन लिएर चाइना चाहिँ इम्पोर्ट गरेर इन्डिया इम्पोर्ट गरेर एक किसिमको त कसैको चाहिँ मैले भने चाइनाको त्यसरी चाहिँ राज्यले सहयोग गर्छ भन्ने छ नि, अझै हामी युवाहरूलाई, नयाँ व्यवसाय गरिरहेका युवाहरूलाई त किन हामी अनुभवको हिसाबले पनि कमजोर है, अनि आर्थिक हिसाबले पनि कमजोर, कि नयाँ गर्दै गरेको मान्छे त आर्थिक हिसाब कमजोर हुने कुरा भयो। अनि यसलाई चाहिँ एकदम चाहिँ तडपाउने जस्तो समस्या चाहिँ भएको छ। यो राज्यले गर्ने चाहिँ एउटा प्रक्रिया होइन। हामीले सङ्घको तर्फबाट, महासङ्घको तर्फबाट विशेष उहाँहरूलाई आग्रह पनि गरेका छौँ, मन्त्रीलाई पनि ज्ञापन पत्र दिएका छौँ, हामीले प्रुफसहित दिएका छौँ, यो गर्नुहोस् न तपाईँहरूले, हामी रेडी छौँ, हामीलाई समस्या छैन। तर उहाँहरू अब हुन्छ भन्नुहुन्छ, तर कार्यान्वयनको तयारीमा अब के छ, अब नेपालको राज्य हो, यो ठ्याक्कै भन्न सकिने स्थिति छ होइन।
कतिको आशावादी हुनुहुन्छ?
आशावादी त हुनु पर्यो, हुन्छ हुन्छ हुनुपर्छ।
हुनुहुन्छ? अघि सरले जुन यहाँ सचिव बनिसकेपछि हुन्छ नि, यो कार्यकाल यो सम्हालिसकेपछि गरेका केही कामका विषयमा कुराकानी गर्नुभयो, जस्तो व्यवसायीहरूको हकहितका लागि जस्तो अघि यहाँले भनिरहनु भएको थियो होइन, आपतकालीन त्यो एउटा के कोष छ, अरू के के छ भनेर, त्यसका माध्यमबाट चाहिँ के कसरी सहयोग गरिरहनु भएको छ व्यवसायीहरूलाई, या त्यो व्यवसायीका लागि मात्रै हुन्छ या उपभोक्ताका लागि पनि हुन्छ कि के छ यसमा?
यस्तो छ, यो चाहिँ कस्तो हुन्छ, व्यवसायिक संस्था भएको हिसाबले व्यवसायलाई परेका हरेक पिरमर्काहरूमा साथ दिने। मैले अघि भने हामीले छाता किनेर दिन त सक्दैनौँ, तर छाता त्यहाँ छ है भने त्यहाँसम्म पुर्याउने माध्यम चाहिँ हामी हौँ।
ती व्यवसायी जो तपाईँहरूको सङ्घभित्र आबद्ध हुनु पर्ला फेरि होइन, नभएका व्यवसायीका लागि चाहिँ फेरि तपाईँहरूको त्यो छाता उहाँहरूका लागि होइन होला, के के हो यो चाहिँ?
आबद्ध हुनुहुन्छ। यस्तो छ, यस्तो छ। भर्खर घटना म हजुरलाई 4 दिन अगाडि सायद जोरपाटीमा भीमेश्वर इलेक्ट्रिकल भन्ने इलेक्ट्रिक सप चाहिँ पुरै ध्वस्त, खरानी नै भएर ध्वस्त भयो। उहाँ हामीसँग आबद्ध हुनुहुन्थेन। उहाँलाई आग्रह गर्दा गर्दै विविध कारणले भ्याउनु भएन, के भयो। हामी निरन्तर उहाँसँग फलोअपमा छौँ। त्यो नभए पनि हाम्रा व्यवसायीसँग सम्बन्धित हामी त्यो बाहेक पनि सामाजिक क्षेत्रका काममा नि हामी सक्रिय नै छौँ। कस्टमरलाई परेका जस्तो बिजुलीले कारणले आगोलाई भएका जुन कस्टमर हुनुहुन्छ उहाँ पनि हामी जान्छौँ, पुग्छौँ, सबै क्षेत्रमा लाग्छौँ। त्यो भनेर
तपाईँले अघि जो जोरपाटीको कुरा गर्नुभयो होइन,
जोरपाटीको भीमेश्वर इलेक्ट्रिकल भन्ने आगो लागेर पुरै ध्वस्त भयो, खरानी नै भएको थियो।
उहाँहरूका लागि के गर्नुभयो?
उहाँको लागि अब यस्तो छ, हामीले गर्ने भनेको के हो भन्दा एउटा राज्यका निकायसँग कसरी सपोर्ट लिन सकिन्छ र हाम्रा व्यवसायहरूले कसरी सपोर्ट गर्ने गर्छौँ के भन्दा जस्तो मान्नु भीमेश्वर आगो लागि भयो, जस्तो उहाँसँग जोडिएका व्यवसायहरूबाट सपोर्ट लिने, ल है तपाईँहरू बजारका ठुला व्यवसायी हुनुहुन्छ, उहाँलाई सहयोग गरिदिनु पऱ्यो, फेरि नयाँ व्यवसायमा आउनलाई सपोर्ट गरिदिनु पऱ्यो भनेर हामीले लागिरहेछौँ। त्यही अनुसारले हजुर
तपाईँले जसको नाम लिनुभयो होइन, जो आगलागीले पूर्ण क्षति भयो, उहाँलाई फेरि पहिलेकै अवस्थामा त्यो फर्काउनका लागि तपाईँको सङ्घका तर्फबाट त्यो खालको पहल हुन्छ, भइरहेछ र तिर त्यस्ता व्यवसायीहरूलाई पहिलेकै अवस्थामा फर्काउनका लागि तपाईँहरूको सङ्घ क्रियाशील छ?
हुन्छ। यस्तो छ, हामीले एउटा आकस्मिक कोष भनेर निर्माण गरेका छौँ। काठमाडौँ विद्युत व्यवसायी सङ्घ महासङ्घको आकस्मिक कोष भनेर, जो चाहिँ आकस्मिक अवस्थामा केही पर्दा, जस्तो हामीले बाढी पीडित, बाढी पहिरो आउँदा पनि गऱ्यौँ, भूकम्प आउँदा पनि गऱ्यौँ, त्यो बाहेक हाम्रो व्यवसायहरूलाई पहिला त हामीले आफ्नो व्यवसायलाई हेर्नु पऱ्यो, हाम्रा व्यवसायीहरूलाई हेर्नु पऱ्यो। पर्दाखेरि के हुन्छ भन्दा जस्तो हामीले उहाँ गयौँ, हामी घटना भएको 3-4 घन्टामै हामीले थाहा पाउन साथै हामी त्यहाँ पुग्यौँ, जोरपाटीमा थियो। त्यहाँ जाँदा एकदम पीडादायी स्थिति थियो कि जहाँ दसौँ वर्ष काम गरिसक्नु भएका साथीको चाहिँ तपाईँको पुरै खरानी, काहीँ के त्यो देखिने स्थिति थिएन, त्यति धेरै जलेछ। अनि हामीले के गर्यौँ भन्दा उहाँसँग जोडिएका व्यवसायीहरूलाई पहिला हामीले इन्फर्म गर्छौँ र त्यसैभरिका व्यवसायीहरूलाई ल है तपाईँहरूले सपोर्ट गर्ने ठाउँमा गरिदिनु पऱ्यो र सङ्घले पनि सपोर्ट गर्ने ठाउँ हामी गरिरहेछौँ। जस्तो उहाँले व्यापार गरिरहँदा इलेक्ट्रिकको कुनै सामान कुनै ठुला व्यवसायीबाट किन्नुहुन्छ, मानौँ इम्पोर्टरबाट किन्नुहुन्छ भने इम्पोर्टरले चाहिँ उहाँलाई लगानी गरिदिनु पऱ्यो। जस्तो तपाईँले यो सामान उहाँलाई दिनु पऱ्यो, उहाँ फेरि व्यवसाय गर्नुपर्छ, किनभने दसौँ वर्ष उहाँको बितिसक्यो, अरू कुनै माध्यम छैन। त्यसले गर्दा त्यहाँ त्यस्ता व्यवसायहरूलाई जोडेर उहाँलाई फेरि निरन्तर गराउने वातावरणमा हामी लागिरहेछौँ।
त्यो एक खालको यहाँले भने जस्तो क्रेडिटमा सामान उपलब्ध गराउने कुरा भयो होइन। तपाईँहरूको कोषबाट विशेष सहयोगको त्यस्तो व्यवस्था केही छैन?
कोषबाट यस्तो छ, हामी भर्खरै बन्दै गरेका संस्था र फेरि के हो भन्दा हाम्रा आम्दानीको सोर्स भनेका व्यवसायिकै लेभी वार्षिक रिन्यू अनि दर्ता यस्तै विषयहरूलाई इलेक्सनको टाइमका चाहिँ आम्दानीहरू र विविध कार्यक्रम गर्दाखेरि स्पोन्सरहरूले जुन दिनुहुन्छ त्यसबाट संस्था चल्ने विषय हो। र हामी संस्थागत जुन संस्थामा आबद्ध हुने पदाधिकारी सदस्यहरूले कुनै पनि लिने भन्ने खर्च लिने भन्ने कुरो कहीँ पनि हुँदैन। हामीले जति चाहिँ कलेक्सन हुन्छ व्यावसायिक हकहितको लागि नै युज गर्छौँ र त्यहाँ बाँकी रहेका कलेक्सनहरू त्यहीँ नै राख्छौँ। र हामीले आकस्मिक कोषबाट केही रकम पनि सहयोग गर्न सक्छौँ, गर्छौँ पनि। तर त्यो गर्नलाई चाहिँ अलिकति समस्या हजुरले भने जस्तो दर्ता हुनुपर्ने हाम्रो सङ्घमा भन्ने चाहिँ छ, तर नभइरहँदा पनि ठुलै क्षति भएपछि त लाग्नु पऱ्यो, सामान्य 2-4 हजारको कुरो भएन भन्ने हामी लागिरहेछौँ।
ठिक छ। जस्तो व्यवसायीहरूकोमा क्षति हुँदाखेरि तपाईँहरूले गर्ने कुरा रह्यो होइन, गर्छौँ, पहल पनि गरिरहेछौँ भनेर भन्नुभयो।
हजुर
जस्तो कुनै तपाईँहरूको जो सामानका उपभोग गर्ने होइन उपभोक्ताहरू, उपयोग गर्ने उपभोक्ताहरू जो हुनुहुन्छ, जस्तो तपाईँहरूले यहाँ त उत्पादन गर्नुहुन्न, बाहिरबाट इन्डियाबाट चाइनाबाट जो ल्याउनुहुन्छ, जुन गुणस्तरको कुरा गर्ने हो भनेदेखि पनि कतिपय सामानहरू गुणस्तरीय जुन रूपमा हुनुपर्ने हो त्यो नभएका कारणले जो उपभोक्तालाई होइन त्यो सामानका प्रयोगकर्तालाई विद्युतीय सामान त्यसको प्रयोगका कारणले क्षति हुनसक्छ, त्यस्तोमा पनि केही गर्नु भएको छ तपाईँहरूका सङ्घका तर्फबाट?
यस्तो छ, अब इम्पोर्ट भइरहने विषयलाई लिइरहँदाखेरि जस्तो हाम्रो तार वायर छ नि, वायर चाहिँ नेपालमै र मेटेरियल आएर यहीँ बन्छ, त्यसमा चाहिँ हाम्रो फायर प्रुफ भन्ने सिस्टम हुन्छ। अहिले आगो लागि हुँदैन, अहिलेको तारमा तपाईँको जलाउनु भयो भने पनि आगो लाग्दैन। र तपाईँले भनेको विषय चाहिँ कस्तो छ भन्दा हाम्रा सामानको कारणले क्षति भयो भने भन्न खोज्नुभएको हजुरले होइन, त्यो विषयलाई चाहिँ यस्तो छ, हामीले जसरी व्यवसायीहरूलाई चाहिँ सपोर्ट गर्छौँ त्यसरी नै त्यस्तो घटना आएको खण्डमा हामी आफै गएर त्यसलाई कुन हिसाबले सहयोग गर्न सक्छौँ, हामी त्यसमा लागिरहन्छौँ, लाग्छौँ। त्यस्ता घटनाहरू आउँछ, गर्छौँ नै त्यसमा।
हुन्छ, हामी केही बेर विश्राम लिन्छौँ, त्यसपछि थप कुराकानी गरौँला। विशेष गरी यहाँको नवयुवा व्यवसायी अभियान भनेर युवाहरूलाई व्यवसायतिर आकर्षित गर्नका लागि जुन अभियान सञ्चालन गर्नुभएको छ, अबको खण्डमा त्यो अभियानका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ।
अभियान
दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ काठमाडौँ विद्युतीय व्यवसायी सङ्घका सचिव प्रकाश जङ पन्त, जो नवयुवा व्यवसायी अभियानका संयोजक समेत हुनुहुन्छ। उहाँसँग हामी समग्र विद्युतीय व्यवसायका विषयमा अनि सँगै जुन नवयुवा व्यवसाय अभियान हो त्यो अभियानका विषयमा कुराकानी गर्दैछौँ। हामी सँगै रहनुहोला। केही बेरको विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ काठमाडौँ विद्युतीय व्यवसायी सङ्घका सचिव प्रकाश जङ पन्त, जो नवयुवा व्यवसायी अभियानका संयोजक समेत हुनुहुन्छ। अबको खण्डमा हामी उहाँको यो अभियानका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। फेरि स्वागत छ। नवयुवा व्यवसायी अभियान नामले नवयुवा व्यवसायी भनिसकेपछि नयाँ व्यवसायीहरूलाई केन्द्रित गर्ने गरी यो अभियान सञ्चालन गर्नुभएको हो भन्ने बुझेँ मैले। भनिदिनुहोस् न, के हो यो?
यो आफैमा हजुरले भने जस्तो नामले पनि केही चित्रण गर्छ। नयाँ सोच नयाँ व्यवसाय हाम्रो अभियान भनेर 4 वर्ष अगाडि हामी व्यवसाय गरिरहेका मध्येका 10-12 जना युवाहरू मिलेर अनि एउटा सामाजिक अभियान जस्तो, यसमा कुनै राजनीतिक कुनै बाहेकका जो कोही पनि इन्भल्भ हुने गरी, यसमा मुख्य उद्देश्य के थियो भन्दा नेपालमै बसेर काम गर्न चाहने युवाहरूलाई उसँग केही सोच छ भने, जसले उसले कुनै व्यवसाय गर्न चाह्यो त्योसँग रिलेटिभ व्यवसायसँग गएर हामी छलफल गर्छौँ, तपाईँको व्यवसाय कस्तो छ, सम्भावना के के छन् र कहाँ गएर व्यवसाय गर्न सकिन्छ। त्यसपछि
त्यो चाहिँ तपाईँको विद्युतीय व्यवसायी हुन्छ नि, विद्युत सामग्रीको मात्रै त होइन त्यो, होइन?
जे पनि एबिसिडी सबै हुन सक्यो, जे पनि हुन सक्यो।
त्योभन्दा बाहेकका पनि हुन्छन्।
म आफै पनि धेरै व्यवसायमा आबद्ध छु।
अरू के केमा हुनुहुन्छ भन्नुहोस् न।
मेरो रेस्टुरेन्टको व्यवसाय पनि छ, मेरो लिक्विडको पनि काम हुन्छ, लिक्विड पनि छ र इलेक्ट्रिक पनि छ र कपडाको काम पनि हुन्छ। अनि जस्तो मैले कसैले कपडा गर्न चाह्यो अथवा लिक्विड गर्न चाह्यो, इन्ट्रेस्ट देखायो भने हामीले के गर्छौँ भन्दा तपाईँको मनस्थिति के, पहिला कहाँ कुन जिल्लाबाट आउनुभयो होइन, कहाँ बस्नुहुन्छ, तपाईँको मनस्थिति के, पारिवारिक अवस्था के, अनि सबै छ उहाँलाई चाहिँ एउटा के मेन्टली रूपमा चाहिँ हामी तयार गर्छौँ। त्यसपछि जस्तो म कुनै व्यवसाय गरिरहेको छु भने त्योसँग रिलेटिभ व्यवसाय उहाँसँग छलफल गराउँछौँ। यो व्यवसाय भनेको यस्तो हो, यसका प्रफिटका क्षेत्र यस्तो हुन्छन्, यसका आउने क्षेत्रहरू यसरी चल्छन् र यसरी बजार चल्छ भनेर उहाँलाई व्यवसाय गर्नु पूर्व हामीले स्थान खोज्नेदेखि लिएर स्थान यहाँ उपयुक्त हुन्छ है, यस्तो ठाउँमा चाहिँ यो व्यवसाय चल्छ।
तपाईँहरूले यो अभियान जुन सुरु गरिसकेपछि कति जति व्यक्तिहरू व्यवसायी बन्नुभयो होला?
मलाई लाग्छ हामी हाम्रो पहलबाट र हाम्रो कार्यक्षमताले भ्याएसम्म मलाई लाग्छ 50 भन्दा माथिका व्यवसायहरू विविध व्यवसायमा एग्रिकल्चरदेखि लिएर ट्रेडदेखि लिएर, जस्तो इलेक्ट्रिक कुरा गर्नुहुन्छ भने इलेक्ट्रिक कसैले मसँग यो विषयमा जोडिनुहुन्छ र इलेक्ट्रिक चाहिँ यो क्षेत्रमा अलि सम्भावना छ है, किनभने नयाँ कन्स्ट्रक्सन हुँदैछ, क्षेत्र नयाँ छ, यसका वेहरू यो छन् र इलेक्ट्रिक व्यवसाय भनेको यसरी चल्छ, यसरी बेच्ने, यसरी लिने, यसरी काम गर्ने आइडिया दिने र उहाँसँग पुँजी कति छ।
आइडिया दिनुहुन्छ तपाईँहरू?
जस्तो मानौँ कसैले व्यवसाय गर्न चाह्यो, केही पनि अन्योन मान्छेले जे पनि एउटाले एउटा लगाइदिन्छ, एउटाले एउटा लगाइदिन्छ, उहाँ आफै अन्यल हुनुहुन्छ र पुँजीसहित यति खर्च हुन्छ र तपाईँलाई पुँजीको सम्भावना, जस्तो हामी कुनै फाइनेन्सियल सेक्टरसँग जोडिरहेका हुन्छौँ सधैँ, ब्याङ्किङदेखि लिएर फाइनेन्सियल सबै जोडिरहेका हुन्छौँ र उहाँलाई केसम्म गर्छौँ भन्दा उहाँले स्टार्ट गर्नुभयो व्यवसाय भने हामी कुनै फाइनेन्स मार्फत उहाँलाई फेरि पछिका 2-4 महिनामा सपोर्ट गर्ने व्यवस्था पनि गर्छौँ। जस्तो हामीसँग फाइनेन्सियल सेक्टरका साथीहरू पनि हुनुहुन्छ, जस्तो उहाँले व्यवसाय हेरेर उहाँलाई सपोर्ट गरिदिनुहुन्छ अनि उहाँ आफै पिकअप लिँदै जानुहुन्छ, त्यसपछि पछिल्लो समयमा फेरि उहाँले पनि अरू कसैलाई सपोर्ट गर्ने प्रयास गर्नुहोला भनेर हामीले चाहिँ उहाँलाई चाहिँ सुझाव दिन्छौँ।
भनेपछि तपाईँहरू आइडिया पनि दिनुहुन्छ, सँगै जुन फाइनेन्सियल पाटो पनि तपाईँहरू त्यो पनि त्यसको संयोजनको भूमिका होइन, त्यो पनि तपाईँहरूले गरिदिनुहुन्छ।
फाइनेन्सियल क्षेत्रका जुन मेम्बरहरूलाई पनि भेटाउँछौँ।
अब तपाईँहरूले जुन अभियान सञ्चालन गरिरहनु भएको छ, यो अभियानको तपाईँ संयोजक पनि हुनुहुँदो रहेछ।
हजुर,
अब जस्तो नेपाली युवाहरूमा देखिएको एउटा मुख्य समस्या भन्ने या के भन्ने, नेपालमा चाहिँ व्यवसाय गर्ने वातावरण छैन, व्यवसाय गर्न सकिँदैन, यहाँ व्यवसाय गर्नु भनेको चाहिँ एक किसिमले डुब्नु हो, आफ्नो लगानी चाहिँ बर्बाद पार्नु हो, बरु योभन्दा बाहिर जाउँ भन्ने खालको जुन एउटा सोच छ नि, तपाईँ अभियानको संयोजकका नाताले के भन्नुहुन्छ त्यस्ता युवाहरूलाई?
छ। अब यो यस्तो छ, भावनात्मक रूपले हेर्दाखेरि चाहिँ आफैलाई नै पीडा हुने विषय, त्यो भनिरहन मिल्ने नमिल्ने आफ्नो ठाउँ होला। म एउटा मात्रै कारण के देख्छु भन्दा म जन्मिएको मेरो परिवार, मेरो समाज सबभन्दा ठुलो भूमिका निभाइरहेछ यसमा। जस्तो मेरो छिमेकीको छोरा चाहिँ एबिसिडी कुनै देशको जानुभयो, अब पैसा कमाउनु उहाँको दुःख पीडा त आमाबुवालाई थाहा हुने कुरा भएन, त्यो सोसाइटीलाई थाहा हुने कुरो भएन। अनि त्यो कल्चर चाहिँ यति धेरै झ्याङ्गिएको छ कि म अब +2 पढेपछि एसएलसी दिएपछि एकपल्ट एब्रोड, पुतली सडकका एब्रोडहरूमा जाउने है, त्यसपछि +2 गरेपछि काहीँ न काहीँ जाने र अलि निम्न स्तरका मान्छेहरू, मध्यम स्तरका मान्छेहरू जापानसम्म, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, त्यसपछि जापानसम्म, त्यसपछि अलि तलका मान्छेहरू युरोपसम्म, अनि त्यसपछि फेरि जापान, अरबसम्म भने पनि एकपल्ट जाने जुन कल्चर चाहिँ त्यो हाम्रो मेरो परिवारदेखि नै सुरु भएको कल्चर हो यो। र नेपालमा व्यवसाय गर, जस्तो म व्यवसाय गर्छु मलाई 10 लाख रुपियाँ खोजिदिनुहोस् अथवा ल ब्याङ्किङ गर्न जग्गा दिनुहोस् भन्दा पनि आफ्ना परिवारले, जस्तो म आफैको मेरो आफ्नो अनुभव सुनाइरहँदा म 19 वर्षदेखि नै व्यवसायमा आबद्ध छु। मेरो गोर्खाको एउटा राम्रै परिवारको भन्नाले हामी मध्यमवर्गीय, जमिन त्यतिखेर गाउँतिर जमिन भएका परिवार भनौँ त्यसका मान्छे, र म व्यवसाय गर्ने हामी सायद 100-150 दाजुभाइ म मात्रै होला, मेरो परिवार पनि सबै विदेशतिर हुनुहुन्छ दाजुभाइहरू पनि। अनि कस्तो हुन्छ भन्दाखेरि आफू गर्न नसक्ने हो कि नगर्दा हुन्छ कि, होइन गर्दा हुन्छ यो हुन्छ भन्ने भन्दा नगर्दा यो हुन्छ भन्ने चाहिँ निकै धेरै प्रेसरहरू मैले पनि खेपेँ। त्यो
भनेको हाम्रो समाज नै त्यस्तै छ हैन, सोच सफा गर्न आवश्यक छ, त्यो सोचमा चाहिँ अलिकति फोहोर ज्यादा देखिन्छ।
एकदमै सोच। अब यसलाई के गर्न सकिन्छ भन्दा मुख्यतः हाम्रो परिवारबाट एउटा सपोर्ट चाहियो, नैतिक सपोर्ट। अनि म व्यवसायलाई के भन्छु, नैतिक सपोर्ट भयो भने आर्थिक भनेको पछिका बाटा हुन्। उसँग एउटा काम गर्ने इच्छा शक्ति हुनु पर्यो।
मेरो यहाँसँग जिज्ञासा चाहिँ अघि मैले जे भने त्यसैसँग जोडेर भन्दैछु, तपाईँ त लामो समय यता व्यवसाय गरेर बसिरहनु भएको छ होइन, जो नयाँ व्यवसाय गर्न चाहनेहरू हो या व्यवसाय अहिले सञ्चालन गरिरहेका व्यवसायलाई नै अगाडि बढाइरहेका व्यवसायीहरू हो, नेपालमा चाहिँ व्यवसाय गर्ने वातावरण नै छैन भन्ने जुन खालको सोच छ होइन, जुन तर्क छ, त्यो तर्कमा तपाईँ त 19 वर्ष यता गरिरहनु भएको छ, कतिको दम छ या त्यसलाई चाहिँ एउटा बहानाका रूपमा मात्रै युवाहरूले तेर्स्याइरहेको अवस्था हो?
हजुर,
नेपालमा सम्भावना छ कि छैन नयाँ व्यवसाय गर्ने त्यो वातावरण?
यस्तो छ, यो एकदम सुन्दा सजिलो तर जटिल विषय मान्छु म। आफ्नो अनुभव र आफ्ना साथीभाइका, हामीले अहिले व्यवसाय बनाइरहेका साथीभाइहरूको पनि अनुभव। मैले भने अघि नैतिक सपोर्ट हामीसँग छैन, न परिवारको, न राज्यको, न कसैको। त्यो कारणले गर्दाखेरि व्यवसाय जस्तो उसले गर्नुभन्दा पहिला उसले नेगेटिभिटी सोध्छ, नेगेटिभ यति यो चाहिँ बिग्रियो भने बर्बाद हुन्छ, मैले 5 लाख रुपियाँ लगानी गरेँ भने मेरो डुब्यो भने त गयो भन्ने त्यो बढी छ। कारण के पनि छ म हजुरलाई भन्छु भन्दा एउटा व्यवसाय गरिरहेको जुनसुकै व्यवसाय होस् त्यसलाई राज्यले सपोर्टिङ पोइन्ट भनेको कहीँ पनि हुँदैन। सकेसम्म मैले भने हाम्रा त अर्थतन्त्र, हाम्रा तन्त्रहरू छन्, तन्त्रहरूले दुःख दिने, यो सबैलाई थाहा छ। अब यो चिरेला चिर्नुपर्छ भन्ने लाग्छ हामीलाई होइन, यो तन्त्रहरूले दुःख दिने मतलब जसले गरेर काम गर्न लाग्यो उसलाई दुःख दिने जुन कल्चर छ सबै क्षेत्रबाट।
राज्यले कसरी दुःख दिन्छ?
यसलाई प्रष्ट भन्नुपर्दा जस्तो ट्याक्सका कुरा गर्नुपर्दा मान्नुहोस् ट्याक्स भ्याटमा कसैले दर्ता गर्यो, नयाँ व्यवसाय गर्दा भ्याट भनेको कुरो थाहा हुँदैन हामीलाई नि। आजभन्दा 10-15 वर्ष अगाडि के भ्याट भन्ने संसार रहेछ क्या हो, डुब्ने रहेछ क्या हो भन्ने लाग्थ्यो। जस्तो भ्याटमा उसले चाहिँ काम गर्दैछ, एउटा मिस्टेक भयो, राज्यले सम्झाउने होइन, उसलाई समाएर ल्याउने, तँ त डुबिस, तैँले त मिस्टेक गरिछस्, आखिर त्यो केही पनि भएको छैन भनेको त्यहाँबाट घुमाइ फिराइ फेरि कसैलाई फाइदा हुने
एक खालको कर्मचारीको संयन्त्र होइन, जसले दुःख दिइराखेको त्यो अनुभूति छ तपाईँसँग।
संयन्त्र नै त्यसले पनि मसँग छ, हाम्रा धेरै व्यवसायीहरूसँग छ। यो पनि एकदमै विक पोइन्ट छ युवाहरूलाई व्यवसाय बनाउन। र राज्यले युवा व्यवसाय अहिले त अब फेरि सर्टिफिकेट राखेर चाहिँ लोनका कुराहरू आएको छ। जस्तो राज्यले युवाहरूलाई व्यवसाय गर्दा यो फेसिलिटी हुने भनेर जुन एउटा चाहिँ आधार निर्माण गरिदिने र हामीले जुन हाम्रो परिवार हाम्रो समाज बिस्तारै चेन्ज हुन्छ, अब नेपालमै के गर्नुपर्छ भन्ने, जस्तो हामी युवाहरूलाई लाग्यो भने हामी लगायतका 5-6 जनालाई लाग्यो भने फेरि बढ्छ।
यो चाहिँ विदेशमा गएर यति दुःख पाइन्छ, यस्तो छ, अप्ठ्यारो छ भन्ने त सबैलाई थाहा छ। जापान अमेरिका पनि एकदम तल्लो लेभल काम गर्ने हो है सुरुका अवधिमा होला, पछिल्लो समयमा अब विश्वमा गएर चाहिँ धनाढ्य पनि भएको छ नेपालीहरू है। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दा हामी आफ्नो जन्म जुन छ हाम्रो धरातल, त्यसले एउटा सपोर्ट गर्नु पऱ्यो। त्यसपछि राज्यको संयन्त्रले यो गरे, युवाले यो गऱ्यो भने यो चाहिँ हुन्छ भनेर चाहिँ दिनु पऱ्यो। प्रपोजल लिएर आऊ, तिमीले चाहिँ यो गर्दाखेरि तिमीलाई यो सपोर्ट हुन्छ भनेर गर्न सकिएको खण्डमा हामी नेपालमा धेरै व्यवसायी बन्छौँ र सफल पनि हुन्छौँ।
राज्य युवा मैत्री, व्यवसायी मैत्री बनिदिनु पर्यो होइन। जुन हामी युवा मैत्री छौँ, व्यवसायी मैत्री छौँ भनेर राज्यले भन्ने त छँदैछ, त्यसलाई व्यवहारमा देखाउनु पर्यो राज्यका तर्फबाट। अनि हामी युवाका तर्फबाट
हामी युवाको तर्फबाट विदेशमा गएर अरबका खाडी भनौँ, अझै अस्ट्रेलिया, अमेरिका, क्यानाडा त स्ट्यान्डर्ड मानिन्छ नेपालमा होइन। अरबका खाडीमा गएर 18 घन्टा काम गर्नुको सट्टा नेपालकै कुनै पहाडमा, नेपालकै कुनै क्षेत्रमा 10 घन्टा काम गर्दाखेरि त्यहाँको भन्दा बढी कमाइ हुन्छ भनेर एउटा त्यो राज्यले पोसिबिलिटी देखाइदिनु पऱ्यो र हामी युवा चाहिँ त्यसको लागि फेरि चाहिँ तयार हुनु पऱ्यो। देखिन्छ तपाईँको चाहिँ कस्तो चाहिँ भनिदिनु, एउटा सोचाइलाई चेन्ज गर्नु पऱ्यो भन्दा पोजिटिभ कसरी विकास गर्नु पऱ्यो भन्दा, जस्तो हामीहरू एयरपोर्टमा दैनिक 2टा लास आउँछ, महिनाको 60वटा लास मिनिमम है, तर हामी 1500 चाहिँ दैनिक जान्छौँ अरबका खाडीदेखि लिएर विविध विश्वमा। टेक्निकल मान्छे जान पाए, जाँदा राम्रो सिकेर आइन्छ होइन। त त्यो चाहिँ वातावरण कसरी चाहिँ राज्यले एउटा चाहिँ भूमिका निर्वाह गरिदिनु पऱ्यो भन्दा पोजिटिभ चाहिँ यसरी जान सकिन्छ है, र हामी युवाले चाहिँ नेपालमै गर्नुपर्छ। यो सम्भावना विदेशमा यस्तो छ, नेपालमा यस्तो छ भनेर एउटा सम्भावना खोजी राज्यले पहल गरिदिने र एउटा चाहिँ मोडल निर्माण गरियो भने सायद सम्भव छ।
जस्तो नेपालमा यो छैन त्यो छैन भनेर त्यो भन्ने त धेरै छौँ, धेरै सुनिन्छ होइन।
हजुर,
तपाईँ लामो समय यता जुन व्यवसाय गरिरहनु भएको छ, नेपालमा व्यवसाय गर्नका लागि, कुनै उद्योग सञ्चालन गर्नका लागि तपाईँको तर्फबाट देखेका राम्रा पाटाहरू भनिदिनु न, राम्रा पक्षहरू चाहिँ के के देख्नु भएको छ?
यस्तो छ। मुख्य समस्या के छ भन्दा हामी व्यवसाय गर्छौँ,
समस्या होइन, राम्रा पक्षहरू चाहिँ के के छन्, ताकि तपाईँ जुन नव युवा व्यवसाय अभियान भनेर जुन गरिरहनु भएको छ होइन, त्यो अभियान सञ्चालन गरिरहनु भएको छ, ताकि ती यति बेला तपाईँ हामीलाई हाम्रो यो कुराकानीलाई टेलिभिजनमा हेरिरहनु भएका जो दर्शकहरू साँच्चै म पनि व्यवसाय गर्छु, म पनि उद्योगी बन्छु, नेपालमा हुने रहेछ भन्ने खालका त्यस्ता अवसरहरू होइन, त्यस्ता सम्भावनाहरू देखाइदिनुहोस् त।
हामीले काम गर्दा सुनिरहेको म तमाम टेलिभिजन हेरेर बसिरहनुभएका युवाहरूलाई, विशेष त नेपालमा काम गर्न चाहने युवाहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा नेपालमा सानो लगानीबाट पनि ठुलो आम्दानी लिन सकिने धेरै क्षेत्रहरू छन्। म मान्छु एउटा केही पनि नजाउँ, एउटा कृषिमा कुनै एउटा राम्रो चाहिँ क्षेत्रमा बाख्रा पालनको मात्रै उदाहरण दिन चाहन्छु। हजुरको चाहिँ अरबमा 1.5 लाख रुपियाँ लगानी गरेर 10,000 कमाउन गइन्छ। नेपालमा 1.5 लाख रुपियाँ लगानी गरेर 5वटा बाख्रा किन्न सक्छौँ हामी, राम्रा जातका बाख्रा किन्न सक्छौँ। र हाम्रा पहाडहरू, हाम्रै गाउँ पनि पुरै बाँझो भएर गएको स्थिति छ, नभएको होइन। र हाम्रा जुन चाहिँ अर्ग्यानिक तरकारीहरूका कुरा छन् है, एग्रो टुरिज्मका कुराहरू छन्, धेरै सम्भावनाहरू छन्, तर थोरै लगानीमा सुरु गर्न सकिन्छ। मात्र हामीसँग इच्छा शक्ति चाहिँ बढाउनु पर्यो, सम्भावनै सम्भावना छन्, हुनु पर्यो।
हामीसँग इच्छा शक्ति हुने हो भने थोरै लगानीमा पनि
र हामी जस्ता युवाहरू फेरि तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने त्योसँग सम्बन्धित व्यवसायलाई हामी भेटाएर उहाँको अनुभव लिएर फेरि हामी काम गर्न प्रोत्साहन गर्छौँ। तर सम्भावना छ, यसलाई चाहिँ केही छैन कसो छैन भनेर त हजुर काम नगर्ने धेरै कुरा गर्छ भनेको जस्तो भएको छ हामी कहाँ।
निराशाका कुरा मात्रै गर्न आवश्यक छैन।
निराशा कुरा मात्रै गर्ने, काम एउटा सुरु गर्ने, त्यसलाई निरन्तरता दिने। हामी 10तिर काममा हामी हेर्दैनौँ, एउटा काम गर्छौँ तर निरन्तर त्यसलाई आज काम गरेपछि हामीले 5 वर्षपछि सोच्नु पर्यो। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, मैले गर्दा पनि त्यही हो, सबैले गर्दा त्यही हो। 5 वर्षपछि चाहिँ मलाई केही सहज होला भनेर हामीले सोच्यौँ भने हामी सफल हुन्छौँ।
अन्त्यमा तपाईँ नवयुवा व्यवसायी अभियानको संयोजक पनि हुनुहुन्छ होइन, कतिपय जो टेलिभिजन हेरेर बसिरहनु भएको छ, तपाईँबाट केही आइडिया होला कि व्यवसाय सम्बन्धी होइन, जुन सोचको कुरा गरौँ, जुन फाइनेन्सियल पार्टहरूको कुरा गरौँ होइन, केही आइडियाहरू होला कि भनेर कतिपयले सोच्नु पनि भयो होला यति बेलासम्मको यहाँसँगको कुराकानी हेरेर। के भन्न चाहनुहुन्छ त्यस्ता युवाहरूलाई?
म एउटै कुरा मात्रै भन्छु, उहाँसँग इच्छा शक्ति डेभलप गर्नुहोस्। तपाईँले कुनै क्षेत्रको तपाईँलाई पहिला त म काम गर्छु भन्ने इच्छा शक्ति बढाउनुहोस्।
त्यसपछि सम्भावनाका क्षेत्रहरू हामी पनि सहयोग गर्छौँ, हाम्रै सर्कलबाट हाम्रै समाजबाट निक्लिने कुराहरू यी भनेका हामी सहयोग गर्छौँ र तपाईँ हामी मिलेर फेरि काम गर्न सक्छौँ, जुनसुकै काम पनि। यो भन्दिनँ म, जे गर्दा पनि निरन्तरता दिनु पऱ्यो, 5 वर्ष काम गर्नु पऱ्यो। त्यो चाहिँ
तपाईँहरूको यो अभियानसँग जोडिनका लागि के गर्नुपर्छ युवाहरूले?
हामीसँग जोडिनको लागि उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्न आवश्यक छ। कन्ट्याक्ट गरेर म चाहिँ व्यवसाय गर्न चाहन्छु, मेरो आधार यो हो, मेरो जन्म यहाँ हो भनेको मेरो चाहिँ
त्यो कन्ट्याक्टका लागि तपाईँहरूसँग हुन्छ नि सम्पर्कको केही सूत्र, केही माध्यमहरू केही छ?
अहिले यस्तो छ, हामीले सामाजिक अभियान जस्तो मात्रै चलाएका छौँ। हामीले आफ्नै नम्बर मार्फत उहाँहरूसँग कन्ट्याक्ट गर्छौँ र उहाँहरूलाई इच्छा भएका विषयहरूलाई बसेर छलफल गर्छौँ र तपाईँलाई इन्ट्रेस्ट के छ, इन्ट्रेस्टको विषयलाई फेरि अनि त्यही व्यवसायमा लगेर जोड्छौँ।
मैले सोधेको चाहिँ तपाईँहरूसँग सम्पर्क गर्ने माध्यम चाहिँ के भनेर सोधेको, ठ्याक्कै त्यस्तो केही भन्न सकिन्छ यति बेला?
नै यस्तो छ, हामीलाई डाइरेक्ट फोनबाटै कुरा गरेर चाहिँ गर्न सकियो।
ठिक छ, हुन्छ। यहाँको जुन विद्युतीय व्यवसायका विषयमा कुराकानी गरियो अनि सँगै नयाँ व्यवसाय जो नेपाली युवा जसले नेपालमा केही गर्न चाहन्छन् त्यस्ता युवाका लागि जुन अभियान सञ्चालन गर्नुभएको छ त्यो विषयमा पनि कुराकानी गरियो। यहाँलाई समय र विचारका लागि धन्यवाद।
हजुरलाई पनि विशेष धन्यवाद। हाम्रो चाहिँ विद्युत क्षेत्रका विविध विषयहरूलाई राख्न पाइयो र अर्को विषय नेपालमा बसेका तमाम युवाहरूलाई र हामी जस्तै काम गर्दै गरेका र काम गर्न चाहने युवाहरूलाई पनि केही विषय बाँड्न पाइयो, अगाडिका दिनमा जोडिन पाइयोस्। धन्यवाद अरण्य टेलिभिजनलाई।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ काठमाडौँ विद्युतीय व्यवसायी सङ्घका सचिव प्रकाशजङ पन्तसँग।
हस्, धन्यवाद।
उहाँ नवयुवा व्यवसाय अभियानका संयोजक समेत हुनुहुन्छ। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।